नमस्ते। मेलोडिक मन्त्र र ध्रुवाज क्रिएसन्सको यो विशेष संसारमा यहाँहरूलाई स्वागत छ।
नमस्कार। यो केवल एउटा अभिवादन मात्रै होइन, यो त सम्मान र आत्मीयताको एउटा गहिरो अभिव्यक्ति हो। यसले हाम्रो यात्राको लागि एउटा एकदमै सकारात्मक जग बसाल्छ।
यहाँ हामी कुरा गर्छौं जीवनका दुई यस्ता पक्षहरूको जुन सुन्दा फरक लाग्छन् तर वास्तवमा एक अर्कासँग गहिरोसँग जोडिएका छन्। त्यो हो आध्यात्मिक शान्ति र व्यावहारिक शक्ति।
यो एउटा यस्तो ठाउँ हो जहाँ हामी सृजनशीलता, सचेत जीवनशैली र आर्थिक सशक्तिकरण जस्ता कुराहरूलाई जोड्ने प्रयास गर्छौं। आउनुहोस्, यो एउटा एकदमै प्रेरणादायी यात्राको सुरुवात गरौँ है त।
यो केवल जानकारीको आदान-प्रदान मात्र होइन, यो त जीवनको यो लामो यात्रामा सही दिशा खोज्न मद्दत गर्ने एउटा सानो प्रयास हो। अब आजको यो प्रेरणादायी यात्रा सुरु गर्न तयार हुनुहुन्छ? आउनुहोस्, यो यात्रामा सँगै अगाडि बढौं।
जसले मनलाई छुन्छ र जीवनलाई दिशा दिन्छ। हो, हाम्रो उद्देश्य केवल प्रेरणा दिनु मात्र होइन, जीवनलाई एउटा स्पष्ट बाटो देखाउनु पनि हो। त्यसैले यो कार्यक्रम एउटा कार्यक्रम मात्र नभएर एउटा आह्वान हो, व्यक्तिगत विकास र सशक्तिकरणको यो प्रेरणादायी यात्रामा सँगसँगै हिँड्नको लागि। र अब यो प्रश्न तपाईँको लागि, तपाईँको जीवनमा कुन चाहिँ प्रेरणादायी यात्रा सुरु हुन लागेको छ? आउनुहोस्, सँगै सुरु गरौँ आजको यो यात्रा।
स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, फ्युचर प्लानिङ र सेभिङ। खास गरी अमेरिका जस्ता देशहरूमा नयाँ जीवन सुरु गरिरहेका आप्रवासी परिवारहरू, त्यसमा पनि नेपाली समुदायलाई ध्यानमा राखेर हामीसँग भएका सामग्रीहरूले चाहिँ फाइनेन्सियल वेलनेस कसरी हासिल गर्ने भन्नेमा जोड दिएका छन्। हाम्रो आजको छलफलको उद्देश्य के हो भने यी स्रोतहरूले के भन्छन् त, कसरी दीर्घकालीन सुरक्षा, लङ टर्म सिक्युरिटी बनाउने अनि त्यो सँगसँगै आफ्नो घर मतलब नेपालमा भएको परिवारप्रतिको जिम्मेवारीलाई कसरी सन्तुलनमा राख्ने, यो कुरा खोतल्नु हो आज। अब नयाँ ठाउँमा आउँदा त पैसाको मतलबै अर्कै हुन्छ, होइन त?
हो नि, सुरुमा त यो सर्भाइभलको कुरा हो, बाँच्नकै लागि सङ्घर्ष।
हो, पहिलो तलब आउँदा बल्ल अलिक खुट्टा टेक्न सकियो जस्तो लाग्छ, तर के रे घर भाडा, बिल यताउति अनि घर पठाउँदा पठाउँदै पैसा त सकिहाल्छ नि।
ध्यान भनेको अहिले द नाउमा हुन्छ, तत्कालको आवश्यकता पूरा गर्नुमै।
हो, तर भोलिको के त? भविष्यको सामग्रीहरूले भन्छन् यही प्रश्नबाट बल्ल फाइनेन्सियल वेलनेसको यात्रा सुरु हुन्छ। ओके, त्यसो भए यो फाइनेन्सियल वेलनेसलाई अलिक खोलौँ न। के यो भनेको ब्याङ्कमा थुप्रो पैसा हुनु मात्रै हो? स्रोतहरूले अलि फरक भन्छन् जस्तो लाग्यो।
एकदमै, यो पैसाको अङ्कभन्दा धेरै परको कुरा हो। विश्लेषणहरूले के देखाउँछ भने नि, यो त एउटा सेक्युरिटीको, सुरक्षाको गहिरो महसुस हो।
सुरक्षाको महसुस।
हो, मतलब जेसुकै आइलागे पनि परिवार ठिकठाक चल्छ, धान्न सकिन्छ भन्ने खालको पिस अफ माइन्ड, मनको शान्ति हो। स्रोतहरूमा त यसलाई साँचो कल्याण, ट्रु वेलनेस नै भनेको पाइन्छ।
तर यो शान्ति त रातारात आउँदैन होला नि।
अह, आउँदैन। यो तब सुरु हुन्छ जब हामी आफ्नो पैसाको लगाम आफ्नो हातमा लिन्छौँ।
लगाम हातमा लिनु, त्यो भनेको?
त्यो भनेको पैसा कहाँ गयो भनेर पछि हिसाब खोज्नुभन्दा पैसालाई कहाँ जानुपर्छ भनेर पहिले नै बाटो देखाउनु हो। खर्च ट्र्याक गर्ने, योजना बनाएर मात्र खर्च गर्ने, सिधा भन्दा पैसाको कन्ट्रोल लिने। धेरै आप्रवासी परिवारहरूले यो कुरा अलि ढिलो मात्र महसुस गर्छन्, अक्सर कुनै नसोचेको घटना घटेपछि।
जस्तै?
जस्तै कि सडन मेडिकल बिल आयो, अचानक अस्पतालको ठूलो बिल, वा लुजिङ अ जब, जागिर नै गयो। यस्तो बेलामा बल्ल ओहो, बचत त लग्जरी पो होइन रहेछ, यो त प्रोटेक्सन रहेछ भन्ने पर्छ।
हो त नि, त्यो त महँगो पाठ हुन सक्छ। ल, जब अलिकति स्थिरता आउँछ अनि कमाएको पैसालाई कसरी जोगाउने बढाउने भन्ने प्रश्न आउँछ। अब नेपालतिर त हामी नगद जम्मा गर्थ्यौँ होइन, सिरानी मुनि वा बाकसमा। यहाँ अमेरिकामा त बचतको अर्थ अलि फरक छ रे।
हो, अलि फरक छ। पैसालाई काममा लगाउने भन्छन् नि।
हो, त्यही। कसरी सुरु गर्ने त?
पहिलो अनि सायद सबैभन्दा महत्त्वपूर्ण कदम, जुन प्राय सबै फाइनेन्सियल प्लानरहरूले भन्छन् र हाम्रा स्रोत सामग्रीमा पनि एकदमै जोड दिएको छ, त्यो हो इमर्जेन्सी फन्ड बनाउनु।
आकस्मिक कोष, इमर्जेन्सी फन्ड। कति जति हुनुपर्छ यो? कहाँ राख्ने?
सामान्यतया के भनिन्छ भने कम्तीमा 3 देखि 6 महिनासम्मको अत्यावश्यक पारिवारिक खर्च, जस्तै घर भाडा, खाना, गाडी खर्च, बीमा, यस्तै कुराहरू। त्यो पैसा धान्न सक्ने रकम हुनु पर्यो।
अनि त्यो पैसा कहाँ राख्ने त?
त्यो चाहिँ लगानी गर्ने होइन, छुट्टै सजिलै झिक्न मिल्ने सेभिङ्स अकाउन्टमा राख्ने। यो तपाईँको सुरक्षा जाल हो। जागिर गयो, बिरामी पर्यो वा अरू केही आपत पर्यो भने ऋण खोज्न वा अरू लगानी भत्काउन नपरोस् भनेर।
बुझेँ। यो त भयो तत्कालको सुरक्षा, तर अलि लामो अवधिको लागि नि, जस्तो कि रिटायरमेन्ट, निवृत्ति। हामी 30-40 वर्षको हुँदा त खासै सोच्दैनौँ होला, तर यो त हामीले नसोचेको बेला आइपुग्छ जस्तो छ।
एकदमै, तपाईँले ठिक कुरा उठाउनुभयो। रिटायरमेन्ट प्लानिङ जति चाँडो सुरु गर्यो त्यति नै सजिलो हुन्छ पछि। अमेरिकामा यसका लागि एकदमै राम्रा साधनहरू छन्, जस्तै 401(k) र IRA।
401(k) र IRA, यी के हुन्?
यिनीहरू विशेष खालका रिटायरमेन्ट बचत खाता हुन्। यहाँ जम्मा गरेको पैसा र त्यसबाट हुने कमाईमा कि त तुरुन्तै कर लाग्दैन, ट्याक्स डिफर्ड, कि पछि झिक्दा कर लाग्दैन, ट्याक्स फ्री, जस्तै रथ IRA 401(k)मा। यसले गर्दा पैसा निकै छिटो बढ्न पाउँछ, कम्पाउन्डिङको फाइदाले।
ए, त्यो 401(k) त कम्पनीले दिने हो, होइन र?
हो, प्राय रोजगारदाता कम्पनी मार्फत हुन्छ। अनि यसको सबैभन्दा आकर्षक पक्ष के हो भने धेरै कम्पनीहरूले इम्प्लोयर म्याच दिन्छन्।
इम्प्लोयर म्याच, त्यो भनेको?
मतलब तपाईँले आफ्नो तलबबाट जति पैसा 401(k)मा हाल्नुहुन्छ, कम्पनीले पनि त्यति नै वा त्यसको केही प्रतिशत थपिदिन्छ, एउटा निश्चित सीमासम्म। यो त सित्तैमा पाएको पैसा जस्तै भयो।
ओहो, सित्तैको पैसा, यो त लिनै पर्यो नि।
हो नि, यदि कम्पनीले म्याच दिन्छ र त्यो लिएन भने त आफ्नो तलबको एउटा हिस्सा सित्तैमा गुमाइरहेको जस्तो भयो। यो धनीहरूको लागि मात्र होइन, यो त सबै कर्मचारीका लागि हो जसले आफ्नो रिटायरमेन्ट सुरक्षित गर्न चाहन्छ।
अनि IRA नि, त्यो कसरी फरक छ?
IRA, individual retirement account चाहिँ तपाईँले आफै खोल्ने हो। तपाईँको कम्पनीमा 401(k) छैन भने पनि वा 401(k)मा अधिकतम जम्मा गरिसकेर अझै बचत गर्न चाहनुहुन्छ भने IRA खोल्न सकिन्छ। यसमा पनि कर बचतको फाइदा हुन्छ।
रिटायरमेन्ट बचत सँगसँगै इन्भेस्टिङ, लगानीको कुरा पनि आउँछ। तर धेरै नेपाली परिवार, सायद पहिलो पुस्ताका आप्रवासीहरू, स्टक मार्केट, सेयर बजारलाई अलि ग्याम्बल, जुवा जस्तो ठान्छन्। पैसा डुब्ला कि भनेर डराउँछन्। यो डर स्वाभाविक हो।
हो, स्वाभाविक हो, किनकि सेयर बजारमा उतार चढाव त भइहाल्छ। तर स्रोतहरूले के भन्छन् भने बुद्धिमानी लगानी भाग्य, लकको खेल होइन। यो त धैर्य, पेसेन्स र अनुशासनको कुरा हो। रातारात करोडौपति बन्ने स्किम होइन यो।
धैर्य र अनुशासन।
हो, यसको मुख्य शक्ति भनेको कम्पाउन्डिङमा छ। मतलब तपाईँको लगानीले कमाएको नाफामाथि पनि फेरि नाफा कमाउँदै जाने प्रक्रिया।
तर कहाँ लगानी गर्ने त? यति धेरै कम्पनी छन्, कुन राम्रो कुन नराम्रो कसरी थाहा पाउने?
हो, सुरुमा यो अन्योल हुन्छ। त्यसैले नयाँ लगानीकर्ताका लागि म्युचुअल फन्ड्स वा अझ विशेष गरी इन्डेक्स फन्ड्स राम्रो सुरुवात हुन सक्छ भन्छन् विज्ञहरू।
म्युचुअल फन्ड्स, इन्डेक्स फन्ड्स, यो अलि बुझाइदिनुहोस् न।
सजिलो भाषामा भन्दा यो एउटा टोकरी जस्तै हो जसमा धेरै फरक फरक कम्पनीहरूको अलिअलि सेयर हालिएको हुन्छ। इन्डेक्स फन्डले चाहिँ बजारको कुनै एउटा ठूलो हिस्सा, जस्तै S&P 500, अमेरिकाका 500 ठूला कम्पनीहरूको समग्र प्रदर्शनलाई नै पछ्याउने कोसिस गर्छ। यसले तपाईँको जोखिम एउटै कम्पनीमा मात्र सीमित नभएर धेरैतिर बाँडिन्छ।
ए, मतलब एउटै डुङ्गामा खुट्टा नराख्ने भने जस्तो हो।
हो, त्यस्तै भनौँ न। अनि महत्त्वपूर्ण कुरा के हो भने टाइमिङ the market गर्न खोज्नु हुँदैन। मतलब बजार कहिले माथि जान्छ, कहिले तल झर्छ भनेर अनुमान गरेर किनबेच गर्न खोज्नुभन्दा टाइम इन the market महत्त्वपूर्ण हुन्छ। लामो समयसम्म बजारमा टिकिरहने। सानो तर नियमित लगानीले पनि लामो अवधिमा ठूलो फरक पार्न सक्छ।
ल, यो त भयो यहाँको जग बसाल्ने कुरा, आकस्मिक कोष, रिटायरमेन्ट बचत, लगानी। तर धेरै आप्रवासीहरूको लागि अर्को एउटा ठूलो भावनात्मक र व्यावहारिक पाटो पनि छ, आफ्नो मूल घरप्रतिको जिम्मेवारी।
एकदमै।
हामीमध्ये धेरैको जेनरस हार्ट, उदार मन हुन्छ। घर पैसा पठाउने, आफन्तलाई अलिअलि सहयोग गर्ने, गाउँठाउँमा केही गर्ने, यो त राम्रो कुरा हो नि, होइन?
पक्कै पनि राम्रो कुरा हो, तर स्रोतहरूले के प्रश्न पार्छन् भने कहिलेकाहीँ सन्तुलनको कुरा आउँछ।
सन्तुलन, कस्तो सन्तुलन?
घरमा परिवारलाई सहयोग गर्नु र यहाँ आफ्नो र आफ्नो परिवारको भविष्य सुरक्षित गर्नु, यी दुई कुरा एक अर्काको विपक्षमा कम्पिटिङ गोल्स छैनन्। यिनीहरूलाई प्यारलल गोल्स, समानान्तर लक्ष्यको रूपमा हेर्नुपर्छ। मुख्य कुरा भनेको ब्यालेन्स कसरी मिलाउने भन्ने हो।
तर त्यो सन्तुलन मिलाउन गाह्रो हुन्छ होला नि, कतै एउटालाई जोड दिँदा अर्को छुट्ला जस्तो।
हो, गाह्रो हुन सक्छ, तर यहाँ एउटा सोचाइले मद्दत गर्छ। हवाई जहाजमा आपत पर्दा पहिला आफ्नो अक्सिजन मास्क लगाउनुहोस् अनि अरूलाई सहयोग गर्नुहोस् भनिन्छ नि।
हो भन्छन्।
हो, त्यस्तै हो। यहाँ आफ्नो आर्थिक आधार बलियो बनाउनु, आकस्मिक कोष, रिटायरमेन्ट बचत, बीमा, यी कुराहरू मिलाउनु भनेको आफ्नो अक्सिजन मास्क लगाउनु जस्तै हो। जब तपाईँ आफै सुरक्षित हुनुहुन्छ, तब मात्र घरमा दिगो रूपमा र अझ प्रभावकारी ढङ्गले सहयोग गर्न सक्नुहुन्छ। यहाँ भविष्यको लागि योजना बनाउनु पनि परिवारप्रतिको माया, एक्ट अफ लभ नै हो, किनकि यसले सबैको भविष्य सुरक्षित गर्छ नि।
कुरा त हो। यसमा के कस्ता ठोस कदमहरू पर्छन् त परिवारको भविष्य सुरक्षित गर्ने कुरामा?
धेरै कुरा छन्। जस्तै छोराछोरी छन् भने उनीहरूको पढाइ खर्चको लागि 529 एजुकेसन प्लान जस्ता बचत योजनाहरू हुन्छन्, त्यसको बारेमा बुझ्ने, सुरु गर्ने। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा जसलाई हामीले बेवास्ता गर्नै मिल्दैन, त्यो हो लाइफ इन्स्योरेन्स।
जीवन बीमा, यो कतिको आवश्यक छ?
यो निकै आवश्यक छ, विशेष गरी तपाईँको आम्दानीमा अरू सदस्यहरू निर्भर हुनुहुन्छ भने। यो केवल मृत्युपछि पैसा आउने कुरा मात्र होइन, यो त तपाईँको परिवारको आर्थिक सुरक्षाको ग्यारेन्टी हो। यदि भोलि तपाईँलाई केही भइहाल्यो र आय स्रोत बन्द भयो भने यसले तपाईँको परिवारलाई ठूलो आर्थिक सङ्कटबाट जोगाउँछ।
हो त नि। अनि अरू के?
त्यस्तै होम ओनरसिप, आफ्नो घर किन्ने बारे सोच्नु, योजना बनाउनु, यो पनि दीर्घकालीन स्थिरताको लागि एउटा ठूलो कदम हो। यी सबै पाइलाले तपाईँको कडा मेहनतलाई एउटा ठोस सम्पत्ति र सुरक्षामा बदल्छन्।
हो, तर यी सबै कुरा सिक्दै जाँदा पक्कै पनि गल्तीहरू हुन्छन् होला। यो आप्रवासी जीवनको एउटा नभनिएको पाटो, अनस्पोकन पार्ट जस्तो लाग्छ मलाई।
हुन्छ, किन नहुनु?
जस्तै थाहै नपाइकन करमा पाइने छुटहरू, ट्याक्स क्रेडिट्स गुमाइरहेको हुन सक्छ, वा साथीभाइ आफन्तलाई मायाले दिएको सापटी फिर्ता नआउन सक्छ। अनि कतिले त आफ्नो दुःखले कमाएको सबै पैसा ब्याजै नआउने चेकिङ अकाउन्टमा पो थुपारेर राखेका हुन्छन्।
एकदमै। यी सबै सामान्य गल्ती हुन्। अनि अर्को एउटा ठूलो गल्ती जुन स्रोतहरूले पनि औँल्याएका छन्, त्यो हो क्रेडिट साखसँग डराउनु वा त्यसलाई बेवास्ता गर्नु।
क्रेडिट कार्ड वा ऋण लिने कुरा?
हो, आफ्नो देशमा यस्तो व्यवस्था नहुन सक्छ, त्यसैले यहाँ क्रेडिट लिन धेरैजना डराउँछन्। तर अमेरिकन फाइनान्सियल सिस्टम, अमेरिकी वित्तीय प्रणालीमा राम्रो क्रेडिट स्कोर हुनु निकै महत्त्वपूर्ण छ।
किन यति महत्त्वपूर्ण छ र?
राम्रो क्रेडिट स्कोर छैन भने घर किन्न लोन पाउन गाह्रो हुन्छ, गाडी किन्न वा अपार्टमेन्ट भाडामा लिन पनि गाह्रो हुन्छ। कहिलेकाहीँ त जागिर पाउन वा राम्रो दरमा गाडी वा घरको बीमा पाउन पनि क्रेडिट स्कोरले असर गर्छ। यो प्रणालीको भाषा जस्तै हो। यो भाषा सिक्ने र प्रयोग गर्नेलाई प्रणालीले सजिलो बनाइदिन्छ। त्यसैले क्रेडिटलाई होसियारीपूर्वक प्रयोग गरेर राम्रो इतिहास बनाउनु यहाँ सफल हुन एकदमै आवश्यक छ।
बाफरे, यति धेरै कुरामा असर पर्ने रहेछ। यो भाषा सिक्न गाह्रो त छैन? कहाँबाट सिक्ने?
गाह्रो भन्दा पनि अलि एक्टिभ हुनुपर्छ, जिज्ञासा राख्नुपर्छ, सोधपुछ गर्नुपर्छ, ब्याङ्क वा क्रेडिट युनियनमा गएर कुरा गर्ने, प्रश्न सोध्ने अनि आवश्यक पर्छ भने योग्य फाइनेन्सियल प्लानरको मद्दत लिने।
फाइनेन्सियल प्लानर, उनीहरूले कसरी मद्दत गर्छन्?
उनीहरू पेशेवर हुन्। उनीहरूले तपाईँको व्यक्तिगत आर्थिक अवस्था, लक्ष्य र जोखिम वहन गर्ने क्षमता हेरेर सल्लाह दिन्छन्। कस्तो लगानी गर्ने, कसरी रिटायरमेन्ट प्लान गर्ने, बीमा कति चाहिने, यस्ता कुरामा सही बाटो देखाउन सक्छन्। हरेक वर्ष कर, बचत, लगानीबारे केही नयाँ कुरा सिक्ने बानी बसाल्नु पनि आफैमा एउटा राम्रो लगानी हो।
त्यसो भए यो सबै कुरालाई समेट्दा फाइनेन्सियल वेलनेसको वास्तविक अर्थ के रहेछ त? पैसा थुपार्नु मात्र त पक्कै होइन।
होइन, बिल्कुल होइन। यो लोभ वा डरको कुरा पनि होइन। सारमा भन्दा यो फ्रिडम हो।
फ्रिडम।
हो, आफ्नो आर्थिक जीवन आफ्नो नियन्त्रणमा छ भन्ने भावना, जे परे पनि परिवारलाई धान्न सकिन्छ भन्ने थाहा पाउँदाको पिस अफ माइन्ड, मनको शान्ति, आजको लागि, भोलिको लागि र अझ पर भविष्यको लागि पनि एउटा योजना छ भन्ने थाहा पाउँदाको ढुक्कपन।
त्यो हो फाइनेन्सियल वेलनेस।
र यसको असर त पैसामा मात्र सीमित छैन होला नि?
छैन छैन, यो त व्यक्तिको समग्र स्वास्थ्य र खुसीसँग एकदमै गहिरो गरी जोडिएको छ। मनी स्ट्रेस, पैसाको तनाव संसारभरि नै एङ्जाइटी, चिन्ता र मानसिक स्वास्थ्य समस्याको एउटा प्रमुख कारण हो।
हो त।
झन नयाँ देशको जीवन धान्नु र पुरानो घरको जिम्मेवारी पनि पूरा गर्नुपर्नेहरूका लागि त यो तनाव अझ बढी हुन सक्छ। तर जब आर्थिक पक्ष अलि व्यवस्थित हुन्छ नि, दिमाग शान्त हुन्छ, सम्बन्धहरू सुध्रिन्छन्, चिन्तामा अल्झिनुको सट्टा आफ्नो विकासमा ध्यान जान्छ। जसरी ध्यानले मनलाई स्पष्ट पार्छ, फाइनेन्सियल प्लानिङ, वित्तीय योजनाले जीवनका लक्ष्यहरूमा क्ल्यारिटी ल्याउँछ।
तर धेरैलाई लाग्दो हो, मसँग धेरै पैसा नै छैन, के को योजना बनाउनु, वा मैले त भर्खर सुरु गर्दैछु, कहाँबाट थाल्ने नै थाहा छैन।
यहाँ बुझ्नुपर्ने मुख्य कुरा के छ भने कसैले पनि सुरुमै सबै कुरा जानेर सिद्ध भएर सुरु गर्दैन। यात्रा त कतै न कतैबाट, प्राय सानैबाट सुरु हुने हो। कति कमाइन्छ भन्ने भन्दा पनि कमाएको कतिलाई जानी बुझिकन, इन्टेन्सनली, नियतका साथ व्यवस्थापन, म्यानेज गरिन्छ भन्ने कुराले ठूलो फरक पार्छ।
यसो भए सुरु गर्नको लागि केही एकदमै सरल व्यावहारिक कदमहरू के हुन सक्छन् त?
एकदम सानोबाट सुरु गर्ने, जटिल बनाउनै पर्दैन। एउटा साधारण बजेट बनाएर थाल्न सकिन्छ। पैसा कहाँबाट आउँछ, कहाँ जान्छ, त्यसको हिसाब राख्ने मात्रै। एउटा छुट्टै सेभिङ्स अकाउन्ट खोल्ने अनि हरेक महिना तलब आउने बित्तिकै थोरै भए पनि एउटा निश्चित रकम स्वतः त्यो खातामा जाने व्यवस्था मिलाउने। पे योरसेल्फ फर्स्ट भन्छन् नि।
पे योरसेल्फ फर्स्ट, आफैलाई पहिला तिर्ने।
हो। अनि यदि कम्पनीमा 401(k) को सुविधा छ भने एचआरमा गएर सोध्ने, त्यो इम्प्लोयर म्याचको बारेमा बुझ्ने। सानो सानो पाइलाले नै हो ठूलो यात्रा तय हुने।
र यी सबै प्राविधिक कुराहरूभन्दा पनि महत्त्वपूर्ण अरू केही छ कि?
छ, र त्यो कुरालाई स्रोत सामग्रीले पनि बारम्बार जोड दिएको छ। परिवारमा पैसाको बारेमा खुलेर कुरा गर्ने, श्रीमान श्रीमती बीच अनि उमेर पुगेका छोराछोरीसँग पनि।
पैसाको कुरा, त्यो त अलि अप्ठ्यारो मान्छन् नि धेरैले।
हो, मान्छन्, तर डर, लाज, सङ्कोच नमानिकन कुरा गर्नुपर्छ। हाम्रो आर्थिक लक्ष्य के हो, अहिलेका चुनौती के छन्, भविष्यको योजना के छ, यस्ता कुरामा नियमित र खुला संवाद हुनु एकदमै जरुरी छ। तपाईँले आज योजना बनाएर बचाएको वा लगानी गरेको हरेक डलर वा हरेक रुपैयाँ तपाईँको परिवारको सुरक्षित भविष्यको जगमा थपिएको एउटा एउटा ब्रिक, इँटा हो।
आज हामीले साँच्चै गहिरो कुराकानी गर्यौं। अमेरिका लगायत विश्वभर छरिएका आप्रवासी समुदाय, विशेष गरी नेपालीहरूको फाइनान्सियल वेलनेस, वित्तीय कल्याण यात्राबारे स्रोतहरूले दिएका सुझावहरूलाई पनि केलायौं। निष्कर्ष के भने यो पैसाको मात्र कुरा होइन रहेछ। यो त सुरक्षा, मानसिक शान्ति, योजना र आफ्नो आर्थिक जीवनमाथिको नियन्त्रणको कुरा रहेछ।
हो, एकदम। र मुख्य सिकाइहरूलाई फेरि एकपटक भन्दा, पहिलो, तत्कालको सुरक्षाको लागि इमर्जेन्सी फन्ड, आकस्मिक कोष बनाउनुहोस्। दोस्रो, भविष्यको लागि लगानी गर्नुहोस्, रिटायरमेन्ट खाताहरू 401(k), IRA र लगानीका साधनहरू म्युचुअल इन्डेक्स फन्ड्स प्रयोग गरेर। तेस्रो, घर पठाउने जिम्मेवारी र यहाँ आफ्नो जीवन बनाउने लक्ष्यबीच ब्यालेन्स खोज्नुहोस्। यिनीहरू प्यारलल गोल्स हुन् भन्ने बुझ्नुहोस्। चौथो, यहाँको वित्तीय प्रणालीको भाषा सिक्नुहोस्, क्रेडिटको महत्त्व बुझ्नुहोस् र राम्रो बनाउनुहोस्।
अनि
पाँचौं, गल्तीबाट सिक्नुहोस् र नडराइकन प्रश्न सोध्नुहोस्। आवश्यक परे फाइनेन्सियल प्लानर जस्ता विज्ञको मद्दत लिनुहोस्। र छैटौं, परिवारमा पैसाको बारेमा खुला र नियमित सञ्चार गर्नुहोस्।
आप्रवासी यात्रा आफैमा एउटा साहसको कथा हो। नयाँ ठाउँ, नयाँ संस्कृति, प्राय शून्यबाट सुरु गर्नुपर्ने। फाइनेन्सियल प्लानिङ, वित्तीय योजना त्यही साहसलाई अझ बलियो बनाउने अर्को महत्त्वपूर्ण कदम हो। यसले हाम्रो कडा परिश्रमलाई क्षणिक आवश्यकता पूरा गर्नमा मात्र सीमित नराखेर दिगो आराम, सुरक्षा र स्वतन्त्रतामा बदल्न मद्दत गर्छ।
हो, अनि आज हामीले जग बसाल्ने आधारभूत कुराहरू गर्यौं। आकस्मिक कोष, रिटायरमेन्ट बचत, 401(k), IRA, आधारभूत लगानी र लाइफ इन्सुरेन्स, जीवन बीमा जस्ता महत्त्वपूर्ण सुरक्षाका उपायहरू, यी एकदमै आवश्यक छन्। तर तपाईँको वित्तीय योजनालाई अझै मजबुत बनाउन के तपाईँले एन्युटी जस्ता उपकरणहरूबारे सोच्नुभएको छ?
एन्युटी? त्यो के हो?
एन्युटीले रिटायरमेन्टमा निश्चित अवधिसम्म वा जीवनभर आयको ग्यारेन्टी दिन सक्छ। यसले बजारको उतार चढावको जोखिमबाट थप सुरक्षा दिन सक्छ। के यस्ता उपकरणहरूले तपाईँको दीर्घकालीन योजनामा विशेष गरी अप्रत्याशित घटनाहरू विरुद्ध सुरक्षा थप्न र आयको निरन्तरता सुनिश्चित गर्न कुनै भूमिका खेल्न सक्छन् कि? यो तपाईँको व्यक्तिगत परिस्थिति र लक्ष्यहरूमा कसरी फिट हुन्छ होला? यो पनि एउटा विचारणीय प्रश्न हुन सक्छ तपाईँको फाइनेन्सियल प्लानरसँग सल्लाह गर्नको लागि।